सूचीबाट उन्मुक्ति। वित्तीय कारवाही कार्यदल एफएटीएफले नेपाललाई खैरो सूचीमा राखेपछि त्यसबाट उम्कन नेपालले कार्यदल समक्ष प्रस्तुत गरेको 7 बुँदे रणनीतिक कार्ययोजनाको तेस्रो बुँदामा वित्तीय समावेशीकरणलाई आघात नपुग्ने गरी अवैध रूपमा सञ्चालित उल्लेख्य मात्रामा रकम तथा वस्तु स्थानान्तरण गर्ने हुन्डी जस्ता कारोबारलाई पहिचान गरी तिनीमाथि प्रतिबन्ध लगाउने उल्लेख गरिएको छ। तर हुन्डीको कारोबारको प्रकृति अनुसार त्यसमा संलग्न हुने व्यक्ति वा निकायको पहिचान सहज नहुने हुनाले कार्ययोजनाको यो बुँदाको सफल कार्यान्वयन चुनौतीपूर्ण रहेको देखिन्छ। तर जति नै चुनौतीपूर्ण भए पनि देशलाई खैरो सूचीबाट मुक्त गर्नको लागि यी बुँदाको प्रभावकारी कार्यान्वयन अनिवार्य नै भएको सन्दर्भमा यो आलेखमा हुन्डी जस्ता अवैध रकम स्थानान्तरणलाई नियन्त्रण गर्नका लागि अवलम्बन गर्न सकिने केही उपायहरूका बारेमा संक्षिप्त चर्चा गर्ने प्रयास गरिएको छ। तर त्योभन्दा पनि हुन्डीको बारेमा संक्षेपमा जानकारी लिनु उपयुक्त हुन्छ। हुन्डी के हो? हुन्डी शब्द संस्कृत भाषाको हुन्डिकाबाट आएको शब्द हो। यसले कुनै पनि कुरा सङ्कलन गर्न राखिएको भाँडोलाई जनाउँदछ र चामलको थुप्रोलाई यसले जनाउँछ कि यसै आधारमा मन्दिरमा जम्मा भएको पैसालाई हुन्डी मानिएको हो। यसै कारण एक ठाउँबाट पैसा पठाएर अर्को ठाउँमा सङ्कलन गरिने भएकोले यस्तो प्रक्रियालाई हुन्डी भनिएको अनुमान गर्न सकिन्छ। आधुनिक बैंकिङ प्रणालीको स्थापनाभन्दा पहिले नै हुन्डीको अस्तित्व कायम भइसकेको पाइन्छ। सन् 1586मा जन्मिएका बनारसी दासले व्यवसाय सुरु गर्न आफ्नो बाबुबाट 200 रुपियाँ हुन्डीको माध्यमबाट प्राप्त गरेको इतिहास पाइने हुनाले यसको परम्परा धेरै पहिलेदेखि नै रहेको स्पष्ट हुन्छ। भारतमा 12औं शताब्दीमा नै हुन्डीको प्रचलन सुरु भइसकेको विश्वास गरिन्छ। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण गर्ने गरी सञ्चालन हुने आन्तरिक र अन्तर्देशीय सीमापार कारोबार हुने गरी सञ्चालन हुने वैदेशिक गरी हुन्डीलाई दुई प्रकारमा वर्गीकरण गर्न सकिए तापनि यहाँ चर्चा गर्न लागि विषय भने वैदेशिक हुन्डीसँग सम्बन्धित छ। हुन्डीको लोकप्रियता र सम्भावित कारणहरू। देशमा भइरहेको सुन तस्करीदेखि लिएर अन्य कतिपय अपराध जन्य आर्जनहरूको भुक्तानी तथा रकम स्थानान्तरणका लागि लामो समयदेखि हुन्डी लोकप्रिय रहिआएको छ। त्यति मात्र होइन, कर छल्न प्रयोग हुने न्यून तथा अधिक बीजकीकरण पछिको वास्तविक लेनदेनको रापसापको लागि पनि हुन्डी नै प्रचलनमा रहेको कुरा कानुन कार्यान्वयन गर्ने निकायहरूले बताउँदै आएका छन्। साथै देशबाट वैधानिक तरिकाले विदेशमा पठाउन नमिल्ने रकमको स्थानान्तरणमा समेत आम रूपमा हुन्डी नै प्रयोग रहेको बताइन्छ। यसका अतिरिक्त ट्राभल्स तथा टुर सञ्चालकहरू, गहना व्यवसायमा संलग्नहरू, वैदेशिक मुद्रा अर्थात् विदेशी मुद्राको विनिमय सम्बन्धी कारोबारमा संलग्न हुनेहरू, पुराना तथा नयाँ गाडीका कारोबारीहरू, भाडामा गाडी उपलब्ध गराउनेहरू लगायतका अन्य केही गैर सरकारी संस्था सञ्चालक समेत हुन्डी कारोबारका लागि संदिग्ध मानिन्छन्। अझ जुवा जस्ता अवैध क्रियाकलापमा संलग्न हुनेहरूले त झन हुन्डीलाई वैकल्पिक बैंकिङ प्रणालीको रूपमा पनि प्रयोग गरिरहेको पाइन्छ। यसरी अनेक किसिमका वैध अवैध कारोबारहरूका हकमा हुन्डीले आम रूपमा भुक्तानीको माध्यमको भूमिका निर्वाह गरेको पाइन्छ। विभिन्न जोखिम नै अवैध नै हुने भए पनि यसरी हुन्डी लोकप्रिय हुनुका पछाडि विभिन्न कारणहरू रहेका छन्। रेमिटान्स कम्पनी मार्फत रकम स्थानान्तरण गर्नुभन्दा सस्तो दरमा यसमार्फत रकम पठाउन सकिने, रकम पठाउनेले कुनै स्रोत खुलाउनु नपर्ने र प्राप्त गर्नेले पनि कुनै प्रयोजन खुलाउनु नपर्ने, बैंकमा भन्दा विनिमय दर पनि बढी पाइने आदि कारणले हुन्डीको प्रयोग व्यापक भएको हुन सक्छ। अझ कानुनी र नियमनकारी निकायद्वारा सम्परीक्षण हुनु पनि नपर्ने र जुनसुकै किसिमले आर्जन गरेको जतिसुकै रकम पनि निर्वाध पठाउन सकिने भएपछि त झन यो प्रचलनमा नआउने कुरै भएन। बैंकिङ प्रणाली मार्फत रकम पठाउन र प्राप्त गर्न लाग्ने समय र अपेक्षाकृत छिटो समयमा नै हुन्डी मार्फत रकम स्थानान्तरण र प्राप्त गर्न सकिने कारणले पनि यसको अवैध प्रचलन प्रिय भएको बुझ्न गाह्रो छैन। अर्कोतर्फ प्रशासनिक झन्झटबाट मुक्ति, करको दायित्वबाट पाइने छुटकारा, सस्तो प्रभावकारी बैंकिङ, झन्झट रहित कागजी झमेलाविहीन आदि जस्ता स्पष्ट देखिने हुन्डीका विशेषताका कारण सर्वसाधारण व्यक्ति अवैध हुने भन्ने जानकारी नभएर वा भएर नै पनि हुन्डीप्रति आकर्षित भएका देखिन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त माथि नै उल्लेख भए अनुसार अवैध तथा आपराधिक गतिविधि जन्य आर्थिक कारोबार गर्ने अनौपचारिक माध्यम भएको कारण पनि तिनीहरूको लागि हुन्डी लोकप्रिय नै रहेको छ। हुन्डी किन घातक र अवैध छ? तर जे जस्ता विशेषता भए पनि हुन्डी एक अत्यन्त जोखिमयुक्त एवं असुरक्षित हुनुका साथै अवैध समेत भएका कारणले यसको प्रचलन अन्त्य हुनु हुन्डी अन्त्य हुनु जरुरी छ। हुन्डी कसरी असुरक्षित र जोखिमयुक्त हुन्छ भन्ने बुझ्न यसको कार्यप्रणालीका बारेमा बुझ्नु जरुरी छ। भौतिक रूपमा रकमको स्थानान्तरण नभइकन हुन्डीमा एजेन्ट मार्फत केवल विश्वासको आधारमा मात्र रकमको कारोबार हुने गर्छ। यस्तो रकमको लेनदेन हुँदा कुनै पनि प्रकारको वैधानिक कागजात तथा अभिलेख नहुने भएकोले यस प्रणालीको सुरक्षा सम्बन्धमा गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। विश्वासको आधारमा एजेन्ट मार्फत हुने कारोबार र त्यो पनि अवैध भएका कारण यदि हुन्डीको एजेन्टले वा हुन्डीवाला स्वयंले नै पनि बदमासी गरेको खण्डमा त्यसको कानुनी उपचार खोज्न सक्ने ठाउँ कतै बाँकी रहँदैन। राष्ट्रिय सुरक्षाको दृष्टिले हेर्दा पनि सुन तस्करी, लागु पदार्थको कारोबार, कर छली, मानव बेचबिखन, अवैध हातहतियारको कारोबार जस्ता आपराधिक कार्यमा हुने लेनदेनलाई हुन्डीले सहजता प्रदान गरेर यसले आर्थिक अपराधसँगै चोरी, तस्करी, अवैध हातहतियारको कारोबार, मानव बेचबिखन जस्ता अन्य आपराधिक क्रियाकलापलाई पनि प्रोत्साहित गरेर समग्र राष्ट्रिय सुरक्षामा थप जोखिमको सिर्जना गर्दछ। यसले छाया अर्थतन्त्रलाई बढुवा त दिन्छ नै, सँगै देशको विदेशी मुद्रा सञ्चित आर्जनमा पनि धक्का दिन्छ। त्यसैले हुन्डी देशकै लागि घातक छ र त्यसैले पनि अवैध छ भन्न सकिन्छ। पहिचान र नियन्त्रणका उपायहरू। हुन्डीको पहिचान र नियन्त्रणका लागि प्रभावकारी नियमन र तथा चुस्त प्रशासन अनिवार्य शर्त हो। त्यसका लागि हुन्डीको माग पक्ष र आपूर्ति पक्षको बारेमा छुट्टा छुट्टै रणनीति अवलम्बन गर्नु उपयुक्त हुन्छ। माग पक्षलाई निरुत्साहित गर्न आम रूपमा वित्तीय सचेतना फैलाउन जरुरी देखिन्छ। त्यसका अतिरिक्त सबैभन्दा महत्त्वपूर्ण कुरा जे जस्तो तत्त्वका कारण हुन्डीप्रति आकर्षण छ तिनलाई वैधानिक तवरमै उपलब्ध गराउन सकिएमा पनि हुन्डी स्वतः निरुत्साहित हुन्छ। त्यसको लागि विप्रेषणलाई शुल्करहित बनाउनेदेखि लिएर त्यसको तत्काल भुक्तानी हुने जस्ता अवस्थागत व्यवस्था गर्न सकिन्छ। यति मात्र होइन, विप्रेषणबाट प्राप्त रकम विनिमय दर पनि अन्य कारोबारमा भन्दा बढी राखेर पनि हुन्डीलाई निरुत्साहित गर्न सकिन्छ। वैदेशिक रोजगारीमा जानेहरूको बैंकिङ कारोबारलाई सरलीकृत प्रावधानसहित सहज बनाएर पनि उनीहरूलाई वैधानिक बैंकिङ माध्यमप्रति आकर्षित गर्न सकिन्छ। यसका साथै भन्सारमा यथार्थपरक कारोबार मूल्य निर्धारण गर्ने परिपाटीको विकासले पनि हुन्डी नियन्त्रणमा सहयोग नै पुग्दछ। वित्तीय समावेशीकरणमाथि आघात हुने किसिमका नियामकीय नीति नियमहरूमा परिमार्जन तथा सरलीकरण गरेर पनि हुन्डीको माग पक्षलाई कमजोर बनाउन सकिन्छ। ग्राहक पहिचान पद्धति सरल बनाउने, डिजिटल कारोबारमा अनुपालनका प्रावधानहरूलाई खुकुलो बनाउने, सहकारी तथा लघु वित्त जस्ता वैधानिक निकायहरूलाई अझै विस्तार गर्ने आदि उपाय अवलम्बन गरेर हुन्डीलाई सङ्कुचन र नियन्त्रण गर्न सकिन्छ। हुन्डीको माग पक्षलाई भन्दा पनि आपूर्ति पक्षमा रहेका हुन्डी सञ्चालक लक्षित पहिचान र नियन्त्रणात्मक उपायहरू यस दिशामा अझ बढी प्रभावकारी हुन सक्छन्। यसका लागि समग्र वित्तीय प्रणालीमा प्रभावकारी संयन्त्र हुनु पनि जरुरी छ। खास गरी सरकारी लगायत अन्य बैंक तथा वित्तीय संस्थाहरूमा हुने कारोबारमा हुन्डी प्रकृतिका कारोबारहरूलाई उच्च प्रविधियुक्त प्रणाली अवलम्बन गरेर पहिचान गर्न सकिन्छ। बैंकमा हुने अधिक र अस्वाभाविक तरिकाको नगद तथा चेकको कारोबारमाथिको निगरानी लगायतका उपायबाट पनि हुन्डीको पहिचान गरी नियन्त्रण गर्न सकिन्छ। पहिचान भएपछि कानुन कार्यान्वयन गर्ने निकायहरूलाई सूचित गर्ने अनिवार्य व्यवस्थाले उनीहरूले त्यस्ता अवैध कारोबारहरूलाई कारबाही गरी अन्यलाई कारोबार निरन्तर गर्न दुरुत्साहन गर्न सक्छ। अझै अहिले कतिपय वैध रुपियाँमा रकम स्थानान्तरण गर्ने भनी सञ्चालित मनी ट्रान्सफरदेखि लिएर वालेट सञ्चालकहरू समेत यस्ता गतिविधिमा संलग्न भएको पाइएको सन्दर्भमा तिनलाई उच्च जोखिमयुक्त क्षेत्र मानी तिनीहरूको सुपरिवेक्षणलाई सम्बन्धित नियामकले थप सशक्त र प्रभावकारी बनाएर पनि हुन्डी नियन्त्रण गर्न सकिन्छ। यसै पनि यस्ता उच्च जोखिमयुक्त कारोबारको सुपरिवेक्षणमा प्रभावकारी बनाउने कुरा वित्तीय कारबाही कार्यदल सामु प्रस्तुत गरिएको रणनीतिक योजनाको बुँदामा समेटिएकै छ। खुकुलो कानुन र नाममात्रको सजायले हुन्डी जस्तो गम्भीर अपराधलाई नियन्त्रण गर्न कठिन हुने हुनाले विद्यमान कानुनहरूलाई समयोचित संशोधन गरी सजाय र कारबाहीका प्रावधानहरूलाई अत्यन्त कडा बनाई हुन्डीमा शून्य सहनशीलताको सिद्धान्त लागू गर्नुपर्दछ। हुन्डीको कारोबार सम्बन्धी सूचना र सुराकीको लागि समुदायलाई पनि उत्प्रेरित गरी त्यस्तो सूचना सुराकी दिनेलाई उल्लेख्य पुरस्कार र प्रोत्साहनको व्यवस्था गर्ने हो भने पनि त्यसले हुन्डीको पहिचान र नियन्त्रणमा ठूलो मद्दत पुग्ने देखिन्छ।